जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा कम्युनिस्टहरूको एकताको तयारी। प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव नेपाल र विद्यादेवी भण्डारी एउटै मञ्चमा। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा कम्युनिस्ट एकताको लागि अभ्यास भएको छ। अबको दिनमा कम्युनिस्टहरू एक हुनुपर्ने भन्दै प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव नेपाल र विद्यादेवी भण्डारी एउटै मञ्चमा देखिएका छन्। अबको दिनमा कम्युनिस्ट एकता गरेर मदन भण्डारीले ल्याएको जनताको जनदलीय जनवादलाई मार्गदर्शनको रूपमा अगाडि लैजाने भन्दै कार्यक्रममा उपस्थित सुप्रिम कमान्डरहरूले बोलेका छन्।
बहुदलीय जनवादको प्रकाशमा, प्रकाश भनेको बाटो होइन, प्रकाश भनेको बाटो देखाउने चिज हो। टर्च लाइटमाथि हिँड्नु हुँदैन, टर्च लाइटले बाटो देखाएर बाटो हिँड्नुपर्छ।
सिधै भन्नुपर्दा मदन भण्डारीको नाम बेचेर राजनीति गर्न खोज्दैछन्। हिजोको दिनमा सत्ता र शक्तिमा हुँदा बिर्सेका मदन भण्डारीलाई आज रातारात किन खोज्दैछन्, कुरा स्पष्ट छ। आफूहरूको विनाश निश्चित भएपछि जोगिन र चोखिन मदन भण्डारीको नाम लिएर कम्युनिस्ट एकताको नाममा जनतालाई झुक्क्याउने नाटकीय बहाना खोज्दैछन्। यहाँसम्म आइपुग्दा पटक पटक मैले स्वर्गीय मदन भण्डारीको नाम लिइरहेको छु र मदन भण्डारी को हो भनेर चिनाउने कोसिस गर्दैछु। कारण कोही एमालेका समर्थकहरूलाई मदन भण्डारीको बारेमा थाहा नै छैन, एमाले पार्टीको इतिहास के हो थाहा नै छैन, तर सामाजिक सञ्जालमा विरोध गर्नका लागि बकवास भुकिरहेका हुन्छन्। कुनै पनि पार्टीको समर्थन गर्नुभन्दा अगाडि पार्टीको इतिहास अध्ययन गर्नुपर्छ, होइन भने तिम्रो अर्धज्ञानले तिमीले मात्र होइन पार्टीले समेत सिद्ध्याउनेछ। अब आउनु सुरु गरौँ, को हुन् मदन भण्डारी, यो भिडियो हेरौँ।
मृत्युदेखि डराएर हिजो पनि हामी कुना पसेका होइनौँ। मृत्युदेखि डराएको भए झापाको सङ्घर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्नको निम्ति कठालो समात्ने आँट गरिने थिएन।
मदन भण्डारी त्यो महापुरुष हुन् जसले पञ्चायत विरुद्ध आगो ओकलेका थिए। तत्कालीन राजतन्त्र एकाधिकारको अन्त्य चाहन्थे। भण्डारीले जनताको जनदलीय जनवादलाई मार्गदर्शनको रूपमा अगाडि सारेका थिए।
हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो।
तर विडम्बनाको कुरा 2050 साल जेठ 3 गतेको दिन दासढुङ्गा दुर्घटनामा उनको मृत्यु भएको थियो। दासढुङ्गा दुर्घटनापछि उहाँ हामीहरू माझमा रहनु भएन। दासढुङ्गा घटनाले नेपाली राजनीतिको एउटा होनहार, क्षमतावान, प्रभावकारी जननेता खोसेको थियो। तर विडम्बनाको कुरा लामो समय बितिसक्दा पनि दासढुङ्गा घटनाको वास्तविकता अहिलेसम्म बाहिर आउन सकेको छैन। घटना अझै पनि रहस्यमय छ। हत्या हो कि दुर्घटना अझै पनि अन्यलमा छ। घटनाको प्रकृति हेर्दा, इतिहासलाई अध्ययन गर्दा मदन भण्डारीको कुनै पनि दुर्घटना नभई षड्यन्त्रपूर्वक हत्या गरिएको प्रमाणहरू बाहिर आउँछन् र तत्कालीन एमाले नेता केपी ओलीको नेतृत्वले मदन भण्डारीको हत्या हो भनेर प्रतिवेदन तयार गरेको थियो, तर सार्वजनिक भने हुन सकेन। सरकार विरुद्ध एमाले आन्दोलन गरेको थियो, तर बिस्तारै समयको अन्तरालसँगै यस दासढुङ्गा घटना सम्बन्धी थप अनुसन्धान हुन सकेन। केवल प्रश्नमाथि प्रश्न मात्रै उब्जिरह्यो। हुँदा हुँदै दासढुङ्गा हत्याकाण्ड भएको आज करिब 31 वर्ष पुरा भइसकेको छ, तर पनि आजसम्म घटना रहस्यमय नै छ। दासढुङ्गा घटना भएको 31 वर्ष भयो, तर यस बीचमा नेकपा एमाले 2051 सालदेखि 2081 सालसम्म आउँदा पटक पटक गरेर 11 चोटिसम्म एमालेको सरकार बन्यो, तर दासढुङ्गा घटनाको रहस्य खुल्न सकेन। केपी ओली 4 पटक प्रधानमन्त्री बने, माधव नेपाल, झलनाथ खनाल पनि सरकारमा गएर प्रधानमन्त्री बने, विद्यादेवी भण्डारी पनि राष्ट्रपति बने, तर सबै साँचो आफ्नो हातमा हुँदाहुँदै पनि उनीहरूले मदन भण्डारीको बारेमा थप अनुसन्धान गर्न चाहेनन्। आखिर किन? यहाँ गम्भीर प्रश्न उब्जिएको छ। शक्ति र सरकारमा हुँदा किन यस घटनाको छानबिन गरेन? सत्ता र शक्तिमा आफू रहँदा छानबिन गर्ने हिम्मतलाई केले रोक्यो? यहाँ प्रश्नै प्रश्न उब्जिएको छ। तर एमालेसँग कुनै पनि जवाब छैन। तर हालसालै मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा कम्युनिस्टहरूको एकता भन्दै मदन भण्डारीको नाम बेचेर राजनीति गर्न खोज्दैछन्। आफूहरूको विनाश निश्चित भएपछि जोगिन र चोखिन मदन भण्डारीको नाम लिएर कम्युनिस्ट एकताको नाममा जनतालाई झुक्क्याउने नाटकीय बहाना खोज्दैछन्। होसियार, यदि स्वर्गबाट मदन भण्डारीले हेर्दैछन् भने यिनीहरूलाई आशिष होइन श्राप दिनेछन्, जसले आज देश र जनताको लागि घात गरिरहेको छ। एक दिन यिनीहरूको पनि पतन निश्चित छ।